व्यवसायी संघ इटहरीले उद्योगी व्यवसायीबीच आपसी सहकार्य, समन्वय तथा व्यावसायिक समस्या र समाधानका विषयमा छलफल गर्ने उद्देश्यले भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा उद्योग वाणिज्य संघ इटहरीको अध्यक्ष पदका स्वतन्त्र उम्मेद्वार गायत्री कटुवाल भण्डारी प्रमुख अतिथिका रूपमा सहभागी हुनुहुन्थ्यो भने कार्यक्रमको अध्यक्षता रेडिमेड व्यवसायी संघ इटहरीका अध्यक्ष दामोदर रिमालले गर्नुभएको थियो। कार्यक्रममा इटहरीका रेडिमेड व्यवसायीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। सहभागी व्यवसायीहरूले पछिल्लो समय व्यापार क्षेत्रमा देखिएको मन्दी, अनलाइन व्यापारसँगको प्रतिस्पर्धा, बजार व्यवस्थापन, कर नीति, व्यवसायको सुरक्षा, पार्किङ समस्या, बैंकको ब्याजदर तथा साना व्यवसायीले भोगिरहेका विविध चुनौतीहरूबारे खुलेर आफ्ना धारणा राखेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि गायत्री कटुवाल भण्डारीले व्यवसायको वास्तविक समस्यालाई प्राथमिकताका साथ सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले उद्योग वाणिज्य संघ सबै व्यवसायको साझा संस्था भएकाले साना, मझौला र ठूला सबै व्यवसायको हकहितको संरक्षण गर्दै उनीहरूको आवाजलाई सम्बन्धित निकायसम्म प्रभावकारी रूपमा पुर्याउने बताउनुभयो।
मेरो उम्मेदवारी कुनै पदको लागि मात्र नभएर योगदानको लागि हो भन्ने कुरा म तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु। आज उद्योग वाणिज्य सङ्घ कुनै पार्टीको भातृ सङ्गठन होइन, पार्टीको सिन्डिकेट होइन। उद्योग वाणिज्य सङ्घ निजी क्षेत्र, व्यावसायिक क्षेत्र, व्यावसायिक हक हितको काम गर्ने संस्था। त्यो संस्थामा कुनै पार्टीको रङ आउन हुँदैन भन्ने यस्ता राजनीतिक कुराहरूलाई अन्त्य गर्नको लागि मेरो उम्मेदवारी हो। खर्च बचाएर अक्षय कोष स्थापना गरेर सम्पूर्ण व्यवसायहरूलाई सदस्यदेखि लिएर आजीवनमा मेरो अध्यक्ष, म तपाईँहरूको मतले विजय भएर अध्यक्ष भएर गएँ भने सम्पूर्ण व्यवसायहरूलाई 50% छुट गराएर तपाईँहरूलाई 3 महिनामा इटहरी उद्योग वाणिज्य सङ्घको 30 लाख रुपियाँ बजेट बनाउन कोसिस गर्नेछु र त्यो 30 लाख रुपियाँ बजेटलाई फिक्स डिपोजिट राखेर अक्षय कोष राख्ने मेरो सोच छ।
कार्यक्रमका अध्यक्ष दामोदर रिमालले व्यवसायीहरूबीच एकता, सहकार्य र नियमित संवाद आवश्यक रहेको उल्लेख गर्दै यस्ता अन्तर्क्रिया कार्यक्रमले व्यवसायका साझा मुद्दा पहिचान गर्न र समाधानको बाटो खोज्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। कार्यक्रममा सहभागी व्यवसायीहरूले उद्योग वाणिज्य संघ व्यवसायको अधिकार, सम्मान र हितको पक्षमा अझ प्रभावकारी रूपमा सक्रिय हुनुपर्ने धारणा राख्दै आगामी नेतृत्वले व्यवसाय मैत्री वातावरण निर्माण, व्यवसायको समस्या समाधान तथा बजार व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने सुझाव दिएका थिए। राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका युवा गणेश नेपालीको निधन भएपछि आफन्तजन लगायतले वीर अस्पतालमा प्रदर्शन गरेका छन्। राज्यका कारण नेपालीको मृत्यु भएको भन्दै उनीहरूले वीर अस्पतालमा प्रदर्शन गरेका हुन्। शुक्रबार बिहान अस्पतालले नेपालीलाई मृत्यु भएको घोषणा गरेपछि आफन्तजन, शुभेच्छुक र युवाहरू वीर अस्पताल पुगेका थिए। हत्यारा सरकार मुर्दाबाद लेखिएको प्लेकार्ड देखाउँदै युवाहरूले अस्पताल परिसरभित्र प्रदर्शन गरेका हुन्। उनीहरूले नेपालीको निधन भएको खबर ढिला मात्रै जानकारी गराएको भन्दै आक्रोश व्यक्त गरेका थिए। नेपालीका आफन्तजनहरूले राज्यका कारण आत्मदाह गर्ने अवस्था आएको भन्दै सरकारले परिवारको हेरचाहको जिम्मेवारी नलिँदासम्म आफूहरूले सब नबुझ्ने जनाएका छन्। आफ्नो मोटरसाइकलमा काठमाडौँ महानगरका नगर प्रहरीले व्हील लक गरेको विषयमा विवाद हुँदा नेपालीले पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका थिए। आगोका कारण गम्भीर घाइते भएका नेपालीको शुक्रबार बिहान उपचारका क्रममा वीर अस्पतालमा निधन भएको हो। दक्षिण पूर्वी एसियाका विभिन्न मुलुकमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरमा ठगीमा परेका 836 जना नेपालीको उद्धार गरिएको छ। शुक्रबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले हालसम्म दक्षिण पूर्व एसियाका कम्बोडिया, म्यानमार, लाओस र थाइल्याण्डको सीमा क्षेत्रमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगीमा परेका 836 जना नेपालीको उद्धार गरिएको जानकारी दिनुभएको हो। हालसम्म कम्बोडियाबाट 709, म्यानमारबाट 113, लाओसबाट 8 र थाइल्याण्डबाट 6 जना नेपालीको उद्धार गरिएको उहाँले बताउनुभयो। उहाँले कम्बोडिया सरकारले भिसा अवधिभन्दा बढी बसेका नेपालीहरूको भिसा शुल्क र जरिवाना मिनाहा गर्दै आएको र 602 जना नेपालीको जरिवाना र शुल्क मिनाहा गरिदिएको उल्लेख गर्नुभयो। उहाँले कम्बोडियाबाट नेपाल फर्कन अनिच्छुक रहेका नेपालीका आफन्तहरूलाई उनीहरूलाई अनिवार्य रूपमा नेपाल फर्कनका लागि पहल गरिदिन विशेष आह्वान गरिएको बताउनुभयो। साथै प्रवक्ता पौडेलले आर्थिक कूटनीतिक सम्बन्धी कार्यक्रमहरू सरकारको प्राथमिकताको महत्त्वपूर्ण पिलरको रूपमा रहेको उल्लेख गर्दै नेपाल सरकार एक चीन नीतिप्रति दृढ र प्रतिबद्ध रहेको धारणा राख्नुभयो।
दक्षिण पूर्वका कम्बोडिया, म्यानमार, लाओस र थाइल्यान्डको सीमा क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगिन पुगेका नेपालीहरूको उद्धार तथा यस विषयमा सचेतनाका लागि हामीले निरन्तर समन्वय र पहल जारी राखेका छौँ। 2083 असार 25 तदनुसार 9 जुलाई 2026 सम्म त्यहाँका स्क्याम सेन्टरबाट 836 जना नेपालीको उद्धार गरिएको छ, जसमध्ये 709 जना कम्बोडियाबाट, 113 जना म्यानमारबाट, 8 जना लाओसबाट र 6 जना थाइल्यान्डबाट रहेका छन्। राजदूतावासको निरन्तर अनुरोधमा कम्बोडिया सरकारले भिसा अवधिभन्दा बढी बसेका नेपालीको भिसा शुल्क र जरिवाना बिना गर्दै पनि आएको छ।
त्यस्तै उहाँले नेपालले आफ्नो भूमि कुनै पनि छिमेकी मुलुकको हित विपरीत प्रयोग हुन नदिने स्थापित नीतिमा अडिग रहेको स्पष्ट पार्नुभयो। विभिन्न देशहरूमा राजदूत नियुक्तिको विषय हाल प्रक्रियामै रहेको र यसमा हुने प्रगतिबारे आगामी दिनमा जानकारी गराउने उहाँको भनाइ छ। उद्योग वाणिज्य संघ इटहरीको आसन्न निर्वाचनलाई लक्षित गर्दै नवराज काफ्ले नेतृत्वको साझा समूहले व्यवसायीहरूको हितलाई केन्द्रमा राखेर आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गरी उद्योग वाणिज्य संघलाई कुनै पनि राजनैतिक, सामाजिक, लैङ्गिक वा आर्थिक विभाजनको आधारमा सञ्चालन हुन नदिने स्पष्ट अडान व्यक्त गर्दै सम्पूर्ण व्यवसायीको साझा संस्थाका रूपमा विकास गर्ने प्रतिबद्धता जनाएको हो। विज्ञप्तिमा उद्योग वाणिज्य संघ इटहरीले विगतदेखि व्यवसायीहरूको सद्भाव, एकता र व्यावसायिक अधिकारको संरक्षणमा खेलेको भूमिकाको प्रशंसा गरिएको छ। इटहरी पूर्वकै प्रमुख व्यापारिक केन्द्रका रूपमा स्थापित भइसकेको अवस्थामा संघको नेतृत्व पनि सबै व्यवसायीलाई समेट्ने, निष्पक्ष र व्यवसाय मैत्री हुनुपर्ने आवश्यकता उल्लेखिएको छ। साझा समूहले उद्योग वाणिज्य संघको निर्वाचनलाई राजनीतिक प्रतिस्पर्धाको रूपमा नभई व्यवसायीहरूको साझा भविष्य निर्माण गर्ने अवसरका रूपमा लिनुपर्ने धारणा राखेको छ। अध्यक्ष पदका उम्मेद्वार काफ्लेले राजनैतिक वा सामाजिक फुटले संस्थालाई कमजोर बनाउने र यसले इटहरीको आर्थिक विकासमा समेत असर गर्ने बताउनु भएको छ। त्यसैले उहाँले सबै व्यवसायीहरूलाई मिलेर अगाडि बढ्न आग्रह गर्नुभयो।
के सोच्नु भएको छ?
यो व्यवसाय भनेको कस्तो हो भने 24 घन्टा खुल्ला हुनुपर्छ जस्तो लाग्छ, किनभने बजार अब त्यो तरिकाले अगाडि बढिरहेको छ। राज्यले सुरक्षा दिनुपर्छ व्यापारीहरूलाई, हामी सुरक्षा दिन्छौँ, तपाईँहरू व्यवसाय गर्नु भनेर राज्यले नै भन्नुपर्छ। कम्तीमा राज्यको दायित्व हो। व्यापारीले यत्रो कर तिरेको छ, यो करले नै राज्य समृद्ध बन्छ र व्यापारीलाई व्यापार गर्ने वातावरण चाहिँ राज्यले सिर्जना गर्नुपर्छ। न दिन रात राज्यले यो व्यवसाय गर्नलाई ढुक्क बनाइदिनुपर्छ, सुरक्षा दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसैले त्यो पनि हामीले सङ्कल्प प्रस्ताव मार्फत यहाँहरूलाई जानकारी गराएको छौँ।
समूहका अनुसार निर्वाचनमा हारजित स्वाभाविक प्रक्रिया भए पनि त्यसपछि सबै व्यवसायीबीच सहकार्य र सहअस्तित्व कायम गर्दै संस्थालाई थप सशक्त बनाइनेछ। नवराज काफ्ले नेतृत्वको साझा समूहले उद्योग वाणिज्य संघको निर्वाचनका लागि प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। समूहले दिन र रात व्यवसायको साथ अभियान मार्फत तत्काल समस्या समाधान गर्ने, बजार बन्दको अन्त्य गर्ने र इटहरीमा व्यापार मेला आयोजना गर्ने जनाएको छ। डिजिटल उद्योग वाणिज्य संघ मार्फत घरबाटै सेवा दिने, कर समस्या सुल्झाउने, इटहरीलाई स्टार्टअप केन्द्र बनाउने र महिला उद्यमशीलतालाई प्राथमिकता दिने समूहको मुख्य योजना छ। सरकारले गणेश नेपाली आत्मदाह घटनाको छानबिन गर्न छानबिन समिति गठन गरेको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा आत्मदाह घटनाका बारेमा जानकारी गराउँदै गृहमन्त्री सुधन गुरुङले उक्त घटनाको छानबिनका लागि डीआईजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्य छानबिन समिति बनाइएको जानकारी दिनुभयो। उहाँले उक्त घटनाको छानबिन तथा सोधपुछका लागि 3 जना महानगर प्रहरीलाई नियन्त्रणमा लिएको बताउनुभयो। बोल्ने क्रममा निकै भावुक हुनुभएका गृहमन्त्री गुरुङले नेपालीको जीवन रक्षाका लागि सरकार गम्भीर भएर नै उपचारका लागि भारत लैजाने प्रयास गरेको उल्लेख गर्नुभयो। तर चिकित्सकहरूको सल्लाह अनुसार भारत लैजाने अवस्था नदेखिएपछि वीर अस्पतालमा नै चिकित्सकहरूले उपचारको सक्दो प्रयास गरेको उहाँले बताउनुभयो। आत्मदाह घटनाप्रति विपक्षी सांसदहरूले गरेको टिप्पणीप्रति गृहमन्त्री गुरुङले आफूलाई स्टन्ट गर्ने इच्छा नभएको भन्दै देशको सेवा गर्न आफू पछि नहट्ने उल्लेख गर्नुभयो। उहाँले उक्त घटना संघीय सरकारको कारण नभई स्थानीय सरकारको नियम पालना गराउने क्रममा घटेको बताउनुभयो।
यो भन्दै गर्दाखेरि चाहिँ हामी गृह मन्त्रालयमा बसेर के गर्ने होला, कसरी गर्ने होला, अब कसरी उहाँहरूलाई सान्त्वना दिने होला, के के गर्ने, कसरी मिलाउने होला भनेर सोच्ने एउटा हामीले एउटा हाम्रो टिम बनाएर हामी कुरा छलफल गरिरहेका थियौँ। म यो सम्मानित सदनलाई सभामुख मार्फत सोध्न चाहन्छु, कतिजना हुनुहुन्छ हिजो त्यो हस्पिटलमा तपाईँहरू जतिजनालाई घाँटी चिच्याएर कराउनु भइरहेछ? यहाँ घाँटी चिच्याएर कराएर हुँदैन यहाँ सदनमा मात्र। म जनताको सेवा गर्छु भनेर मुखले बोलेर हुँदैन, त्यो मुखले बोलेको 50औँ वर्ष भइसक्यो। हामीले हातले गर्नुपर्छ, ठाउँमा गएर गर्नुपर्छ, आफ्नो जनताको सेवा ठाउँमा गएर गर्नुपर्छ, उहाँहरूको पीडाको ठाउँमा बुझेर गर्नुपर्छ। त्यसलाई तपाईँहरू स्टन्टबाजी भनेर भन्नुहुन्छ। मलाई इच्छा छैन यहाँ कसैको लागि स्टन्टबाजी गर्नुलाई, आफ्नो देशको सेवा गर्न आएको, जानी नजानी अन्जानमा होस्, आफूले सक्ने नसक्ने हामीले गरेर हातमा पानी राखेर यसरी यसरी गर्दै बिस्तारै हिँड्दै हिँड्दै हामी यहाँसम्म आएको, पोख्ला कि पोख्ला कि देश दुर्घटनामा जाला कि भनेर। त्यसलाई तपाईँले स्टन्टबाजी भनेर भन्नुहुन्छ। सरकार कसरी सञ्चालन हुन्छ भनेर तपाईँलाई म सिकाउन चाहन्छु। हाम्रो तीन तहको सरकार हुन्छ। एउटा सङ्घीय सरकार भयो, एउटा प्रदेश सरकार भयो र एउटा स्थानीय सरकार भयो। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा ट्राफिकले लगाएको होइन, ट्राफिकले will lock गरेको होइन, कुनै भिडियोमा छ ट्राफिकले लगाएको, त्यसमा will lock लगाएको छ, नगर प्रहरीले लगाएको छ। म विपक्ष दलका साथीहरूलाई, मान्छेहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ? यो प्रदेश सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ? दुई तहको सरकार त तपाईँहरूसँग छ। यो नियम कानुन हामीले बनाएको, तपाईँहरूले बनाएको, तपाईँहरूले कार्यान्वयन गर्नु नसकेर हामीले कार्यान्वयन गरेर हामीले देखाएको र त्यही नियम कानुनमा टेकेको हो हामीले। अहिले ब्ल्याक टिन्टको कुरा आइरहेछ, कालो सिसा लगायो, त्यो कालो सिसा बनाउने नियम हामीले कुरेको थियौँ, तपाईँहरूले कोर्नु भएको, त्यसलाई हामीले पालना मात्र गराएको। कति कुराहरू तपाईँहरूले जानेर अबुझ गर्नुभएको, किन म धेरै भयो मैले सहेको। अब यो सम्मानित सदनलाई एउटा रेस्पेक्टेड भ्यू पोइन्टबाट हेर्नुपर्छ, यसमा अलि आफूले बोल्दाखेरि एकदम मर्यादा राखेर बोल्नुपर्छ, तर घुटकन भइसक्यो।
घटनालाई लिएर वर्तमान सरकारलाई आरोप लगाएका भन्दै उहाँले नेपालीले आत्मदाह गरेको घटना घटेको स्थानीय तहमा कुनै दलको सरकार छ भन्दै प्रश्न गर्नुभयो। त्यस्तै गृहमन्त्री गुरुङले देश बनाउनका लागि सत्ता पक्ष र प्रतिपक्षी नभनी सबै एकै ठाउँमा उभिनुपर्ने धारणा राख्नुभयो।